सेवारो, म सुखराज लिम्बू। आजको हाम्रो पाहुना हुनुहुन्छ ग्रामीण भेगमा जन्मिएर समाजसेवामा तल्लीन रहनुभएका हाम्रा पाहुनालाई हाम्रो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेवारो।
सेवारो।
र उहाँको नेपाल तथा भारतीय सेनाको सन्दर्भमा आज हामी छोटो परिचयात्मक छलफल यहाँहरूसँग प्रस्तुत गर्न गइरहेछु। यहाँलाई स्वागत गर्दै आफ्नो परिचय अगाडि बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
मेरो नाम हेम कुमार हुक्पा चङवाङ। मेरो जन्मस्थल चाहिँ तेह्रथुमको पहिला जलजले गाविस भन्थ्यो र अहिले खरै चाहिँ फेदाप गाउँपालिका वार्ड नम्बर 3 साबी जलजलेको निगाले। यहाँ चाहिँ म 2008 साल वैशाख 29 गते जन्म भएको रहेछु। र
हाल व्यवसाय चाहिँ केलाई सँगाल्नु भएको छ?
आमा बुबाले मलाई दुःख सुख जे जसो भए तापनि मलाई राम्रै गरी उहाँहरूले मलाई पालन पोषण गर्नुभयो, हुर्काउनु भयो। लगभग म 14-15 वर्षको उमेर पुगेपछि मैले एउटा मानवले समाजसेवा गर्नु पर्दो रहेछ भन्ने मलाई केही सोचाइ विचार आएको थियो र 17 वर्ष 16 वर्ष मेरो उमेर पुरा भएपछि होइन आफ्नो व्यक्तिको लागि पनि केही व्यक्तिगत पनि केही गर्नुपर्छ कि भन्ने विचार पनि आयो र म 17 वर्षको उमेरमा भारतीय सेनामा म भर्ती भएर गएँ। 18 वर्ष म उहाँ भारतीय सेनामा काम गरेँ र म रिटायर भएर नेपाली 2043 सालमा म पेन्सन आएँ। पेन्सन आएर समाजसेवा गर्नमा लागेँ र 2043 सालदेखि समाजसेवा गर्दै आउँदा 54 सालमा यस जलजले गाविसको वार्ड नम्बर 3 मा वार्ड अध्यक्षमा म निर्वाचित हुन सफल भएँ र वार्ड अध्यक्ष गर्दा गर्दै दण्ड भयो र त्यत्तिकै र पनि समाजसेवा गरिरहेकै थिएँ। र अहिले 2074 सालमा गणतन्त्र आएपछि 2074 सालको असार 14 गतेमा यस फेदाप गाउँपालिकाको वार्ड नम्बर 3 को वार्ड अध्यक्षमा म विजय हुन सफल भएँ र अहिले म यस फेदाप गाउँपालिका वार्ड नम्बर 3 मा म वार्ड अध्यक्ष कार्यरत छु। समाजको म सेवा गरिरहेको छु।
आफ्नो यो रिटायर लाइफलाई समाज सेवा अथवा राजनीतिमा समावेश गरिराख्नु भएको छ।
हजुर,
दुईटा चुनाव यहाँले अनुभव गरिसक्नुभयो नि त।
दुईटा चुनाव अनुभव
गणतन्त्र आएपछिको पछिल्लो भयो भने अघिल्लोमा चाहिँ गणतन्त्र नआउँदैको,
नआउँदैको।
यस बीचमा चाहिँ के फरक महसुस गर्नुहुन्छ?
यसमा थुप्रै फरक छ। जस्तो म पहिला गणतन्त्र नआइकनको वार्ड अध्यक्ष हुँदा जति मैले सोचेको र जनताले सोचेको अनुसार काम गर्नु सकिएन, किनभने त्यो समयमा भनेको पैसो एकदमै कम्ती थियो। त्यतिखेर जस्तो एउटा गाविसमा विकास गर्नुको लागि रकम आउँथ्यो, 5-6 लाख आउँथ्यो र जनताले आशा अपेक्षा गरे अनुसार काम गर्नु सकिएन। र अहिले जुन यो के भन्छ गणतन्त्र आएपछि अहिले भर्खरैको वार्ड अध्यक्षमा म कार्यरत छु। अहिले लगभग लगभग जनताले आशा गरेको र आफूले आशा गरेको अनुसार पुरा 100को 100% त पुरा हुन नसके पनि लगभग 80-85% चाहिँ पुरा गर्नु सकिने जस्तो छ।
एउटा कुरो चाहिँ बजेटमै फरक पर्ने भयो,
बजेटमा थुप्रै फरक पर्छ।
अर्को कुरा
जस्तो पहिला एउटा गाविसमा 9वटा वार्ड हुन्थ्यो भने त्यो 9वटा मध्येमा म एउटा हाँगा वार्ड अध्यक्ष थिएँ र अहिले त्यो सिङ्गो 9वटा वार्डलाई एउटा वार्ड बनाएको छ। त्यो 9वटा वार्डको म जिम्मेवारी नेतृत्व म आफूले गरिरहेको छु। अनि 5वटा वार्डको एउटा पहिलाको जुन गाविस जस्तो एउटा गाउँपालिका बनिएको छ।
पाँचवटा गाविसको एउटा गाउँपालिका अहिले चाहिँ भनेपछि ठाउँ पनि ठुलो भयो।
हजुर, ठाउँ पनि ठुलो भयो, बजेटमा फरक पनि आयो र जिम्मेवारी धेरै भयो।
पहिलेको तुलनामा अहिले जिम्मेवारी धेरै भयो।
जिम्मेवारी बढ्यो।
जनताको चेतना स्तर चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
जनताको चेतना पहिलाभन्दा धेरै फरक छ र राम्रो छ। जनताले अब के गर्नुपर्छ र कसरी विकास गर्नुपर्छ भन्ने चेतनाहरू धेरै फरक नै पर्छ।
पहिलाको भन्दा अहिले सचेत हुनुहुन्छ कि पहिला चाहिँ सचेत हुनुहुन्थ्यो त?
पहिलाभन्दा अहिले चाहिँ जनता पनि सचेत छन् तुलनात्मक रूपमा हेर्दा।
भूतपूर्व भारतीय आर्मी पनि हुनुहुन्थ्यो।
हजुर।
पूर्व आर्मीहरू अधिकांश राजनीतिमा आउन चाहँदैनन्, यहाँ चाहिँ कसरी राजनीतिमा प्रवेश गर्नुभयो?
मैले अघि पनि भने जस्तो मेरो 14-15 वर्षको उमेरदेखि मैले एउटा समाजसेवा गर्नुपर्छ कि यो समाजसेवा नै ठुलो धर्म हो रहेछ जस्तो मलाई लाग्थ्यो। तथापि एउटा हाम्रो नेपालीको परम्परा व्यक्तिगत भनौँ, एउटा भर्ती यो राई लिम्बू मतली अथवा जे होस् आशा आकांक्षा विचार चलन रहेछ र म 14-15 वर्षको बिचमा समाजसेवा गर्नु विचार हुँदा हुँदै पनि खुट्टामा उभिनुपर्छ कि भन्ने जस्तो लाग्यो र म भारतीय सेनामा भर्ती भएर गएँ। म उहाँ पल्टनमा हुँदा पनि समाजसेवा पक्का गर्नै पर्छ भन्ने त मलाई लागिरहन्थ्यो र मैले मेरो दर्जा अनुसारले मैले लामै नोकरी गर्नु पर्थ्यो, तर पनि होइन, मैले यो अब जे होस् एकपटकलाई मैले भर्ती हुने आफ्ना विचार थियो, त्यो पनि भर्ती पनि भएँ। अब मेरो पेन्सन पनि पाक्यो। अब म आफ्नो गाउँघरमा गएर मैले मेरो गाउँघरको समाजसेवा गर्नै पर्छ भन्ने मैले विचार लिएर मैले 18 वर्षभन्दा लामो नोकरी गर्ने मैले सोच गरिनँ र 18 वर्षमा म रिटायर भएर आएँ। मलाई पेन्सन पुरा पकाएर मात्रै जानु भनेर उहाँ भनिरहँदा पनि मैले राजीनामा दिएर नै म रिटायर भएर आएँ र यो राजनीति गर्ने चाहिँ म पछाडि पेन्सन आएर मात्रै मैले सोच गरेको होइन, अलिक कलिलो उमेरदेखि नै समाजसेवा गर्नुपर्छ होला, समाजसेवा नै ठुलो धर्म हो भन्ने मलाई लाग्थ्यो र त्यसले गर्दा म रिटायर भएर पनि मैले राजनीतिमा लागेको हो।
पहिला अब आर्मी लाइफ त करिब करिब रुटिनमा चलेको हुन्छ, सबै कुरा निर्धारण गरिएको हुन्छ, त्यसमाथि कसैको नेतृत्वमा आफू रहेर काम गर्नुपर्छ। तर नेतृत्वमा पुगेपछि न्याय दिनुपर्ने ठाउँ हुन्छ, कतिपय बजेटहरू बाँडफाँड गर्नुपर्ने हुन्छ। यस्तोमा तपाईँको पहिलाको पृष्ठभूमि र अहिलेको पृष्ठभूमि ठ्याक्कै विपरीत दिशामा छ, अहिले आफूले लाउनु पर्ने हुन्छ। यसमा चाहिँ यहाँको अनुभव कस्तो रहँदैछ त?
यसमा थुप्रै फरक पर्दो रहेछ, किनभने अब मैले पनि हल्का फुल्का अनुभव गरेँ। कसैले घाम चर्किराखेको बेला छाता ओढाइदिनु, ओढाएर ओढ्नु र आफूले त्यो छाता बनाएर ओढ्नुमा धेरै फरक पर्दो रहेछ। अब अहिले अर्काले यो गर त्यो गर भनेर अराउनु, त्यो गर्नु त्यति आपत्ति त्यति साह्रो गाह्रो नहुँदो रहेछ र आफूले अर्कालाई यो गर त्यो गर गराउनु, अब त्यसलाई कसरी गर्ने, काम सम्पन्न कसरी गराउने, यो आफ्नो जिम्मेवारी वहन गर्नुलाई धेरै गाह्रो पर्दो रहेछ।
त्यो फर्मेट लाइफ भन्दा अहिलेको सामाजिक परिवेश चाहिँ अझ गाह्रो,
अझै गाह्रो हुँदो रहेछ।
त्यति बेलाको सिकाइहरू यहाँ अहिले कतै केहीमा प्रयोगमा आउँछन्?
त्यो आर्मी लाइफको जस्तो उहाँ आर्मी लाइफको सिकाइ र यहाँको सिकाइमा चाहिँ के चाहिँ यहाँ प्रयोगमा आउँदो रहेछ भने एउटा कमान्डरसिप उहाँ पल्टनमा पनि हुन्छ। अब त्यो कमान्डरसिप पनि त्यो चाहिँ थोरै थोरै यहाँ पनि काममा आइलाग्दो रहेछ, कतै कतै कसरी गर्ने के गर्ने। अब जस्तो उहाँ म पल्टनमा हुँदा स्टाफ सार्जेन्ट हुन्थेँ, म कम्पनी चलाउनु पर्थ्यो, अनि ती केटाहरूलाई कसरी काम लगाउने, माथिदेखि आएको कामहरूलाई कसरी पुरा गरेर रिपोर्ट दिने, तीहरू थोरै चाहिँ यहाँ पनि झन्डै झन्डै मिल्दोजुल्दो हुँदो रहेछ।
कतै कतै।
कतै कतै।
सिकाइ त उसो भने दोहोरो तेह्रो लामो समयदेखि जोडिँदै आउँदैछ, त्यो मिल्दो नै हुन्छ यहाँको अहिलेको प्रयोगमा।
त्यो कतै कतै नजोडी जोडिँदो रहेछ, नजोडी नहुँदो रहेछ।
हालसम्मको तपाईँको यो अनुभवहरूमा कतिको सन्तुष्टि अथवा आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ 9वटा वार्ड मध्ये म 3 नम्बर वार्डको एउटा जिम्मेवारी लिएको थिएँ। त्यतिखेरको अनुभव र अहिलेको अनुभवमा निकै नै फरक पर्छ। मैले अघि भने त्यतिखेर जुन आफूले सोचेको थियो र जनताले चाहेका थिए त्यतिसम्म काम गर्नु सकिँदैन थियो, किनभने बजेट कम्ती थियो। र अहिले भनेको लगभग यो 9वटा वार्ड एउटा वार्ड बनिएको छ। यो 3 नम्बर वार्डमा नेतृत्व गर्ने म आफै परेको छु र यसमा लगभग 1 करोड 6-7 लाखको योजनाहरू फिजिएको छ। जनताले आशा गरे अनुसार झन्डै झन्डै 80% जस्तो पुरा आएको छ र जनता सन्तुष्ट नै छन् भन्ने मलाई लागिरहेको छु। र म आफै पनि यतिसम्म काम गर्नु सफल हुँदा म पनि सन्तोष नै छु।
आफ्नो अमूल्य समयलाई यहाँले हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। साथसाथै ढिला ढिला भए तापनि यहाँको नयाँ कार्यकालको लागि हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दै यहाँलाई धन्यवाद। फेदाप गाउँपालिका वार्ड नम्बर 3 का जनतालाई केही आफ्नो मनमा लागेका कुराहरू राख्न बाँकी रहे जस्तो लागेको छ यहाँलाई?
म फेदाप गाउँपालिका वार्ड नम्बर 3 का स्थानीय जनतालाई म के भन्न चाहन्छु भने अब यो मेरो 5 वर्ष कार्यकाल 1 वर्ष बितिसकेको छ, अब 4 वर्ष छ। यो 4 वर्षभित्र सम्पूर्ण जलजलेवासीको सरसहयोग सँगसँगै यस जलजलेवासीलाई समृद्ध बनाउनको लागि यहाँहरूको सरसहयोगको आशा अपेक्षा राख्न म चाहन्छु।
हवस् त, धन्यवाद सेवारो।
यहाँलाई पनि यो मेरो छोटो भनाइहरू प्रत्येक जनताको कान कानमा पुर्याउने मौका दिनुभएकोमा म यहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु। हवस् त, सेवारो, धन्यवाद।